5-5 वर्षसम्म छुट्टी त आउन सक्छ नि त, ऋण व्यवहार भए पनि हो कि होइन? ल भन्नुहोस् न, छुट्टी आउन सक्छ कि सक्दैन?
आउनु सक्नुहुन्छ।
नआउनुको कारण त त्यही त हो नि मुख्य। उहीँ च्याप्प समातेर बसेपछि कसरी आउँछ त यहाँ घर?
हो है। फेरि अनि मलाई महिनै पछि पैसा पठाइरहनु भएको।
पैसा त पठाउनु परिहाल्यो नि त, खुसी बनाउनु परेन?
त्यही भएर मैले त्यो के भन्छ स्यालेरीको लिस्ट पठाउनु भन्न लाग्यो क्या मैले।
अनि?
न आधा चाहिँ पठाएछन् कि भन्ने कुरा।
सबै त सबै त पठाएको छैन नि तपाईँलाई।
न त।
ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। ब्याकग्राउन्डमा देखिसक्नु भएको छ कहाँ छु भन्दाखेरि याद भइसक्यो। सुन भनेपछि जहिले पनि म पोखरा बाह्रै ज्वेलर्स सिप्ले ढुङ्गामा नै हुन्छु। जहिले भन्ने गर्छु विश्वासिलो ठाउँबाट मात्रै किन्नुपर्छ सुन। मेरो लागि पोखरामा एकदमै विश्वासिलो पोखरा बाह्रै ज्वेलर्स। यो नुवाकोट सरप्राइजको लागि यो औँठी छ। यो औँठीमा के भयो भन्दाखेरि आजभन्दा एक महिना अगाडि उहाँले पैसा पठाउनु भयो, जति बेला 2,75,000 थियो, अहिले बढेर 3,19,000 तोलाको भएछ। उहाँलाई ढ्याक्कै 10-12 हजार फाइदा भयो, मैले टाइममा छिटो लिइदिएर है। यस्तो हुन्छ सुन भनेको चिज। ल यो मनसँग मन जोड्नको लागि हामी नुवाकोट जाँदैछौँ। श्रीमानको माया श्रीमतीको लागि, जुन श्रीमतीको बर्थडे परेको छ, अब त्यहाँ गएपछि यो सुन दिँदाखेरिको रियाक्सन कस्तो आउँछ, के हुन्छ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। साथै तपाईँ नेपालभरि नै हामीलाई सरप्राइज दिन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, हामी नेपालभरि नै जान्छौँ। जसको लागि 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै कुना काप्चामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। साथै इन्डिया, दार्जिलिङ, सिक्किम पनि हानिसकेछौँ। तपाईँले पठाउनु भयो भने हामी दार्जिलिङ सिक्किम पनि जान्छौँ। हामीसँग यहाँ ट्याक्क कोइन्सिडेन्स परेको छ, बेहुला हुनुहुन्छ यहाँ। बेहुला भनेपछि गमक्क, अलिक गमक्क हुनु नि यार। अनि यहाँ उहाँले चाहिँ लगभग 50 लाखको सुन, 15 तोला होइन भाउजू? भाउजू बोल्नु न।
हजुर। हजुर, 15 तोला बराबरको सुनहरू राख्नुभएको छ है।
मधु, कसरी उन्नी रे?
बेहुलाको साथीहरू यहाँ ढलिरहेको।
होइन, बाबा यहाँ हुनुहुन्छ, बाबा बरु बेहोस हुनु लाउनु भयो होला अहिले सुनको भाउ देखेर।
साथीहरू पनि।
साथीहरू त ताली बजाउने, ताली बजाउने हो यहाँ। सुहाग रातको दिन आउडा गर्नुपर्छ है।
माहौल घन्टीको छ यो।
ल के के छ भाउजू यहाँ बेहुला बेहुलीको लागि?
नेकलेस छ।
नेकलेस, आमामामा, अनि छड्के तिलहरी, मङ्गलसूत्र, ओ यो सब सेट।
छड्के तिलहरी। है, मङ्गलसूत्र।
आमामामामामा, आमा, रानीहार त दुईटा।
रानीहार। हजुर।
ए आमा नि, कस्तो होला है यो बेला त सुन त यसो सुन्ने हो जस्तो लाउँछ। आज कति 20,000 घटेको भाउजू?
हजुर।
आमा, 3,40,000मा घट्यो। ल पोखरा बाह्रै ज्वेलर्सबाट जति पनि सुन सरप्राइज गर्छु मैले यहीँबाट गर्छु। अब आफै कस्टमरले आफैले किन्नु भयो भने त मैले अब उहाँबाटै उठाउनुपर्छ, नत्र मैले जहिले पनि किन्ने भनेको। ए हाँस्देऊ न तिम्रो दारा, यता हेरेर हाँस न ल। किनभने यहाँको हुन्छ नि त्यो एउटा जहिले पनि सुन विश्वासिलो ठाउँबाट किन्नुपर्छ होइन, त्यही भएर पोखरा बाह्रै ज्वेलर्स आउनुभएको होइन? हो, देख्नुभयो। ल तपाईँहरू पोखरा नेपालमा पाउने नुनदेखि सुनसम्मको सम्पूर्ण सरप्राइज हामी गर्छौँ, भन्नुहोस् मात्र। अब हामी जहाँसुकै जानलाई रेडी छौँ। ल कङ्ग्रेचुलेसन त भन्नै भुलेको यार, होइन? पहिलोचोटिमै घोर्ले छोरो होइन, लक्ष्मी है। ल एकदम वैवाहिक जीवनको अग्रिम शुभकामना।
धन्यवाद दाइ।
यति भनेपछि निम्तो आउँछ कि? ल अब पोखरा बाह्रै ज्वेलर्सबाट औँठी लिएर भोलि हामी नुवाकोट लाग्छौँ, मनसँग मन जोड्छौँ। अब रुने हो कि हाँस्ने हो कि के गर्ने हो त्यो भिडियोमा हेरेर थाहा हुन्छ तपाईँलाई। अनि कहीँ चप्पल कसरी हानेको रे? तिमीलाई कुन मन परेको अहिलेसम्मको भिडियो?
मलाई त्यो उसवाला हो कि I will go to the police कि के के the police.
I can होइन, I can go to the police. ओइ चुप।
ओए।
ल आशिकी म अनि मेरो साला सुशान्त, हामी तिनजना। खास यो नुवाकोटको सरप्राइज थियो। पोखरा बाह्रै ज्वेलर्सबाट हामीले औँठी लिएर, सुनको औँठी लिएर नुवाकोट जाने भनेर रेडी थियौँ, तर उहाँ चाहिँ काठमाडौँ पुग्नु भएको रहेछ। त्यो भएर यो सरप्राइज नुवाकोटको साटो काठमाडौँ गएर हामी गर्दैछौँ। अगाडि आमामामा हुस्सुले बाटो अघिसम्म त फिलिल्ल भएको थियो, गगनगौडादेखि यता आइसकेर त आसी यस्तो छ। बिस्तारी चलाउँदैछौँ किनभने अब सुरक्षित यात्रा। यसरी हेर्नु परिरहेछ। यो बेलामा अगाडि गाडी पनि छैन कि, अगाडि नै मै छु। ठिक छ। आजको रियाक्सन कस्तो होला आशिकी? रोला बुढाले बुढीलाई हो? अँ रोयो भने चाहिँ यसको टाइटल के राख्ने थाहा छ? बुढाले गर्दा बुढी रोयो। आ ल कोत्री आइपुग्नुलाई पनि यस्तो छ, यी हुस्सु त डम्म छ होइन, क्यामेरामा त्यति अझै क्लियर देखिन्छ, यता चाहिँ क्लियर देखिन्न क्या हामीले होइन। त्यही भएर बिस्तारै हामी अगाडि बढ्दैछौँ मनसँग मन जोड्नको लागि। ल हामी चाहिँ आइपुग्यौँ काठमाडौँ। आज आफैले चलाएर आइयो। यहाँ आएपछि बालाजु आइपुगेपछि मोटेलाई बोलायौँ हामीले, मोटे भाइलाई, किनभने उसले ठाउँ चिनेको हुन्छ होइन। ठिक छ नि मोटे होइन?
ठिक छ दाइ।
आशिकी के होला आज? खत्रै हुनुपर्ने हो जस्तो लाग्छ। तर स्टोरी चाहिँ उहाँ आफैले दिनुभएको छ, डिभोर्स नै गरिदिनु मेरो भन्ने हिसाबले होइन, जसले हामीलाई सरप्राइज पठाउनु भएको छ होइन। उहाँ चाहिँ 5 वर्ष भइसक्यो अरे नेपाल नआउनु भएको, त्यो भएको कारणले गर्दा होइन मेरो बुढी मसँग कहिले पनि झगडै गर्दैन सर होइन, मैले चाहिँ आफ्नो सुन बुढीको सुन बेचेर म यहाँ आएको हो होइन भन्ने कस्तो सुनाउनु भएको थियो क्या उहाँले होइन। अनि ल मेरो बुढीलाई कसरी हुन्छ रुवाउनु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो। हेरौँ अब मनसँग मन जोड्ने क्रममा वनस्थलीमा के हुन्छ त्यो मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। त्योभन्दा अगाडि हामी चाहिँ टक्क बहिनीलाई थाहा छ होइन, वनस्थली के कलेज छ भन्दै हुनुहुन्थ्यो। अब हामी लाग्छौँ त्यता, अनि बहिनीलाई नै फोन गर्छौँ, फोन गरेर कहाँनिर रहेछ त्यो अनुसारले लोकेसनमा पुगेर मनसँग मन जोड्छौँ। हजुर खोइ स्टप ए ल के अरे भाउजू घरै हुनुहुन्छ होइन? मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न होला?
हजुर चिन्नुहुन्न खै, तपाईँलाई भेट्न मान्छे आउनु लाग्यो किन भन्दै छु, मुटुकै ढुक ढुक भयो भन्दा।
मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? हो ठिक गर्नु, ठिक गर्नुभयो, त्यही हो भन्नुपर्ने नि, त्यही हो।
हामीलाई त हाँसो उठ्ला भन्ने टेन्सन छ।
नहाँस्नु है फेरि है, नहाँस्नु है, हाँस्नु चाहिँ जाऊँ। आशिकी च्यार हेर फेरि अस्तिको बागलुङको जस्तै होला, डर लाउने यार।
ए भिडियो नभए
अँ उहाँ सिद्धिन लागिसक्यो कहानी, रेकर्डै भएन।
ए
ल हाम्रो बहिनीलाई चाहिँ थाहा छ होइन, अब बहिनीसँग मिलेर खतरा डिभोर्स हो, हाँस्न त हुन्न, डिभोर्स गराउने विचारमा छौँ हामी।
अर्को बहिनी पनि छ, अर्को हाँस्देला भन्ने टेन्सन छ यहाँ त।
सुशीलाजी र रामकृष्णजीको सम्बन्ध विच्छेद काल्पनिक।
कोठामा होइन त, यहीँभित्र
हुन्छ हो, लाइट पुग्छ होइन,
लाइट हेरौँ न।
यहीँ हुनुहुन्छ।
उता हुनुहुन्छ
ल
खाना।
बरु गफ चाहिँ कहाँ गर्ने, कुरा चाहिँ कहाँ गर्ने?
रुमभित्रै
ए हुन्छ ल, हस्, बोलाउनु पर्यो।
पूजा गरौँ भन्नु भएको दाइले सबै। बस्ला हुन्छ।
हजुर सुशीलाजी हो, बस्नु न, हजुरसँग कुराकानी गर्नु थियो।
हजुर, के कुरा होला
के अरे रामकृष्ण चाहिँ हजुरको श्रीमान होइन?
श्रीमान? हजुर
फ्रेम छ र।
रामकृष्ण श्रीमान होइन? कुरा के भयो भन्दाखेरि ऊ नआएको 4-5 वर्ष भइसक्यो होइन, कुक गर्नुहुन्छ नि त होइन।
हजुर।
अनि हाम्रो ठाउँको एउटा बहिनीसँग त्यस्तै के रहेछ, अनि त्यो भएर चाहिँ उहाँले चाहिँ मलाई ल अब डिभोर्सको कुरा गरिदिनु पऱ्यो। हामी चाहिँ ल कानुनीबाट आएको के, ल फर्म छ हाम्रो।
हो र कोसँग मसँग डिभोर्सको कुरा
हजुर
मैले दिनुपर्ने
अँ तपाईँले उहाँले माग्नुभएको।
त्यसो भन्नुभयो?
हजुर
खै मसँग त केही कुरा नि गर्नुभएको छैन त अहिले।
अब गर्नु होला नि त,
के थाहा, थाहा छैन मलाई त।
तपाईँलाई थाहा छैन, त्यही थाहा दिन आएको त नि।
हो र, मलाई त थाहा छैन।
हजुर अब के गर्ने, तपाईँको विचार के हो, कसो हो?
कहाँ दिन्छु त नि डिभोर्स?
उसले त उहाँ लिएर बसिसके त, अनि के गर्ने त?
हो र,
दाइ भाउजूभन्दा ठुल्ठुला छोराछोरी छन्, कहाँ त्यस्तो भनेर हुन्छ।
अब उसले लिएर बसिसकेछ के अरे, अब के गर्ने त?
मुई लिएर बस्छ,
अँ साउदीमै
त्यस्तो पनि गर्न मिल्छ र?
केटी चाहिँ वेटर रहेछ,
ए भगवान्।
ऊ चाहिँ कुक।
कोही टाढै छैन त्यहाँ, मैले अहिलेसम्म देखेको छैन।
तपाईँलाई त कहाँ देखाउँछ त नि, कस्तो कुरा गर्नुभएको होला तपाईँलाई त।
विश्वास छ नि त मलाई, त्यस्तो लाग्दैन।
विश्वास तपाईँलाई होला, विश्वास अब लाग्दैन भने फोनमै कुरा गर्नुहोस्, ए तिम्रो त केटी रहेछ उहाँ भन्ने हिसाबले कुरा गर्नुहोस्, उसले के भन्छ थाहा भइहाल्छ।
हो है, थाहा छैन मलाई त।
5 वर्ष नत्र किन आएन, तपाईँ आफै सोच्नुहोस् न।
त्यो त हाम्रो घर व्यवहार ऋण व्यवहारले नआउनु भएको नि, फेरि के
5-5 वर्ष फेरि तपाईँ घर व्यवहार ऋण व्यवहारले भन्नुहुन्छ। 5-5 वर्षसम्म छुट्टी त आउन सक्छ नि त, ऋण व्यवहार भए पनि हो कि होइन ल भन्नुहोस् न, छुट्टी आउन सक्छ कि सक्दैन?
आउनु सक्नुहुन्छ
नआउनुको कारण त त्यही त हो नि मुख्य। उहीँ च्याप्प समातेर बसेपछि कसरी आउँछ त यहाँ घर?
हो है। फेरि अनि मलाई महिनै पछि पैसा पठाइरहनु भएको
पैसा त पठाउनु परिहाल्यो नि त, खुसी बनाउनु परेन?
त्यही भएर मैले त्यो म के भन्छ स्यालेरीको लिस्ट पठाउनु भन्न लाग्यो क्या मैले, न
अनि सबै
हो र?
बढेर आधा चाहिँ पठाएछन् कि भन्ने कुरा गरेको थिएँ
खै
त पठाएको छैन नि
मैले।
त केटी देखाउनु न त।
तपाईँलाई। केटी पेपर सबै देखाउँला, उहाँले सबै रेडी गरेर पठाउनु भएछ होइन। तपाईँ आफै के, तपाईँ एउटा केटी मान्छे भइसकेपछि सुन्नुहोस् न, केटी मान्छे भइसकेपछि साउदी गए पनि जहाँ गए पनि 2-2 वर्षमा त आउँछन् होइन र?
खै मलाई त पचेत लाग्दैन, मलाई त विश्वास छ। आउँछन्।
5 वर्ष नआउनुको कारण यसो सोचेर हेर्नु न।
मैले नआउनु भन्दै हो, यहाँ व्यवहार
तपाईँले नआउनु भनिदिनु, उहाँलाई कायदा भयो, स्वाद पल्टियो झन्,
सजिलो भयो
हो कि होइन? झन् सजिलो भयो उसलाई त, के अरे ढुङ्गा खोज्दा देउता मिले झैँ भन्ने भयो नि त, के खोज्छस् कानो आँखो भने जस्तो भयो।
हो र? ए भयो है। लिएर बसे के गर्नु पर्यो त मैले अब?
छुट्टी नि, सम्बन्ध विच्छेद त नि,
अनि सम्बन्ध विच्छेद त हाम्रो छोरा खान कहाँ, अनि छोरा भए मान्छे गर्छन् त।
सम्बन्ध विच्छेद त छोरा छोरी जे भयो नि गरिहाल्छ के अरे नि।
गर्दैन, लिएर उतै बस्नुहुन्छ नि।
लिएर उता बसे पनि कानुनले समाउने भयो, उसलाई त डर भयो नि त। त्यही भएर मलाई चाहिँ कति लाग्छ भने मैले 50-60 हजार हामीलाई फी दिनुहोस्, हामी गरिदिन्छु भन्यौँ। हाम्रो त कामै त्यही हो।
भनेपछि दाइले नै मान्छे उठाउनु भएको यो डिभोर्स गराउनलाई,
अँ हामीलाई लगाउनु भएको के, हाम्रो त ल फर्म हो होइन। हामी चाहिँ बिहा पनि गराइन्छ, मिलाउन नि मिलाइन्छ, छुटाउन नि छुटाइन्छ, मनसँग मन पनि च्याप्पै जोडिन्छ, मनसँग मन भ्ल्याट्टै फुटाउन नि फुटाइन्छ।
छुटाउन नि हुन्छ बेच।
त्यस्तो डिभोर्स त दिँदैन, उतै लिएर बस्नु, मलाई पर्दैन अस्त गर्न, उतै लिएर बस्नु भनिदिन्छु म।
पैसो नेपाल ल्याए नि हुन्छ,
नेपाल ल्याउनु ल्याउनु जहाँसुकै ल्याउनु, मलाई चाहिँ अस्त नगरी बस्नु भए बस्नु भनिदिन्छु।
फोन गरेर भनिदिनु
भाउजूको लागि दुईटा छोराहरू काफी छन् त।
त्यही त 17-18 वर्ष छोरो भइसक्यो, म किन डराउँछु नि होइन?
अनि होइन भाउजूको सपोर्टमा सबैजना हामी छँदैछौँ फेरि, होइन भाउजू?
फोन गरिदिनु न त।
त्यही त मेरो मोबाइल उठ्यो थियो।
त्यही त फोन गर्नु पर्यो।
फोन गर्नु भएन आज दाइ?
बिहान मैले
फोन गर्नु पऱ्यो लिएर आउनु त।
के छ, के हो र आज, के हो र आज
हजुर खोइ अब के थाहा हामीलाई त त्यस्तो खासै थाहा हुँदैन।
आज एनिभर्सरी छ छन चाहिँ मैले गरेको थिएँ बिहान, म बिजी छु भन्नुभयो।
एनिभर्सरी?
हजुर,
ओहो, एनिभर्सरीमा डिभोर्सको उपहार।
उपहारै मिल्यो है।
आमामामा,
हामीले त हाम्रो सबभन्दा सोझो दाइ भनेको त झन् त्यो दाइ त झन् खत्तम निस्किनु भयो के।
त्यो बाहिर जे देखिन्छ त्यो हुँदैन होइन, भित्र जे हुन्छ त्यो बाहिर देखिँदैन।
हो है,
हेर्नुहोस्,
त्यस्तो देखिँदैन है।
फोन हान्नु न के हो?
फोन हान्नु होइन, के हो डिभोर्स मागेकै हो कि के हो भनेर सोध्नु होइन। अब तिम्रो छ भने बाहिर लिएर बस, मलाई वास्ता गर्न छोडिदियो, म केस सेस हाल्दिनँ भनेर भनिदिनु, त्यो भयो भने ढुक्क होला ऊ।
र मैले माया गर्ने मान्छेलाई कहाँ केस हाल्छु त नि,
हो, यतिको चाहिँ हुनुपर्छ के त्यो खै दिनु त, म पहिला सोधिदिन्छु,
होइन? त्यस्तो केस त हाल्दिनँ हो म त।
म सोधिदिन्छु।
माया गर्ने मान्छेले नै त्यस्तो गर्यो भने त हाल्नु परिहाल्यो। अब हाम्रो दाइ भाउजूको बिहे भएको कति वर्ष भइसक्यो, अहिलेसम्म हामीले झगडा भएको त सुने अहिलेसम्म के
अनि फेरि त्यस्तो
यो झड्याङ्ग झट्का लाग्न रहेछ नि त।
त्यो झड्का दिन चाहिँ खोज्नु भएको रहेछ। हामी त दाइलाई छोड्दैनौँ, यस्तो गर्नुभयो भने त कहाँ दाइ भनेर छोड्दैनौँ नि हामी त।
त्यही त,
छोड नछोड होइन, फोन उठाउनु भएन। म आएको गन्ध पुगेछ क्या हो,
खै त्यो त के
आज कुरा भएन, बिजी छु भनेर राखिदियो,
एकचोटि ट्राई गर्नु त।
बिजी छु भने बिहान
हो, बिजी छु भनेपछि बुझ्नु भयो नि त कुरो।
खोइ म त बुझ्दैन थिएँ अहिलेसम्म, अब बुझेँ
अब बुझ्नुहुन्छ, अब बुझ्नुहुन्छ होइन। अब के गर्ने भन्नुहोस्,
काटिदिनु भएको क्या।
उठाएन हो,
त्यतिखेर त बिजी नै हुनुहुन्छ कि,
खै छुट्ने टाइम त भयो के अरे हुन त।
त्यही त, अब के गर्ने हो होइन।
हेलो,
ल सुन्नुहोस् त रामकृष्णजी, मैले भेटेँ होइन उहाँलाई होइन, मैले कुरा पनि राखेँ। अब तपाईँको र सीताको सम्बन्ध उहाँ के हो होइन, तपाईँले डिभोर्स चाहनुभएको हो कि होइन, मलाई 50,000 दिएर हाम्रो ल फर्मबाट तपाईँले यहाँ पठाउनु भएको हो कि होइन भनिदिनु पर्यो।
हो
ल
साँच्चीकै हो कि?
ल, अब तपाईँ यसरी अब बोलेर नि साँच्चीकै हो कि भनेर सोध्नुहुन्छ।
त्यही भएर अस्तिदेखि कुरा खोल्या खोल्याइ गरिरहेको थियो दाइले।
र खै त देखाउनु त केटीको फोटो,
ल के गर्ने अब, केटीको फोटो त म देखाइदिउँला, पहिला कुरा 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 निप्ट्याउनु न उता,
ल देखाउनु त। भन्नु त कहाँको के भन्नु न, साँच्ची हो कि?
त्यो त सबै म भनिदिउँला। त्यो त साँच यस्तो कुरा पनि मजाक हुन्छ, सम्बन्ध विच्छेदको कुरा मजाक हुन्छ?
साँच्ची हो कि? म त दिन्छु नि होइन, आफूले माया गरेको मान्छेलाई म त फ्रीसँग दिन्छु। तपाईँ सक्नुहुन्छ?
नसक्ने भए मलाई किन पठाउनु हुन्थ्यो भने के?
हो र
अब के भन्ने तपाईँलाई?
सक्नुहुन्छ कि हुन्न भने? हो र
अनि ल च्याप्प च्यापेर बस्नुभएको छ उहाँ, अनि के को नसक्ने हो र?
यतिन्जेल साँच्चै किन मलाई माया गरिरहेको त?
अब माया भन्ने चिज यस्तै हो।
कत्रो आशा देखाएर कत्रो आशा किन देखाइरहेको त? अनि के चाहियो त मबाट?
डिभोर्स, सम्बन्ध विच्छेद,
हो र अनि बुढो यहीँ नै नआइकन अनि मैले मात्रै दिवस साइन गरेर हुन्छ?
साइन गरिदिए हुन्छ, तपाईँले साइन गरिदिए हुन्छ।
हो, नआइ त दिन्न म त फेरि, कहाँ त्यस्तो सजिलो पाइन्छ त?
यही पारा हो भने दाइ आउँदै नआउलान् जस्तो।
आउने यही पाराले त तपाईँले साइन गरिदिनु भयो भने चाहिँ
हो, मैले चाहिँ नपत्याएँ, कस्तो विश्वास गरेर
अब पत्याउनु पर्यो। यो तपाईँको पहिल्यैदेखि चलेको कुरा रहेछ,
तपाईँलाई डिभोर्स चाहिने हो र?
चाहिने भएर त माग्नु भयो त। बहुविवाह केस लाग्छ नि त नेपालमा, थाहा छैन र?
अनि
डिभोर्स नगरी अर्को बिहा गर्न पाइन्न। मिलेर बस्ने भयो। हो, अच्छा कुरा गर्नुभयो,
छ्या, त्यस्तो मिलेर बस्छ त कोही?
मिलेर बसिदिनु न त।
सोध त सानो कोही मिल्छ त?
मिलेको उदाहरण छ नि त कति धेरै छ।
ए छैन त्यस्तो त, हामीबाट हुँदैन, हामीबाट हुँदैन त्यो त। मैले त पहिल्यैदेखि भन्थेँ केही चाहिँदैन, बरु म त गरेर खान सक्छु त्यस्तो।
छोडिदिनुहुन्छ त?
हजुर छोडिदिन्छु म त, मलाई केही नि चाहिँदैन।
साइन गरिदिनुहुन्छ? ल साइन गरिदिनु न त त्यसो भए है।
अहिले त बिना फिटीमा कहाँ गर्नु नि, अहिले हच्चोको भएर त सुझेर बुझेर मात्र गर्छु नि।
ऊ त्यहीँ बुझ्नुभएको छ, अरू त म सबै देखाइदिन्छु भनेकै छु।
लाठी छु र म चाहिँ लाठी छु नि भन्नु रे।
त्यही त है।
ल के गर्ने?
त्यस्तो अहिले त दिन्न, यसो 2-4 महिना 6 महिना बुझ्न त परिहाल्यो नि, अहिलेसम्म बुझेको थिएन।
भने चाहिँ यस्तो गर्नुहोस् रामकृष्ण दी, अझै 4-5 वर्ष बस्नुहोस्, बाँकी यता म मिलाउँदै गरौँला, त्यही गरौँला है त।
हो
हो भन्दा आफू त अनि
कि आजै साइन गरिदिनु?
आज त गर्दिनँ, कहाँ गर्नु आजै त।
ऊ चिठी चाहिँ छ केटाकेटीको, उनीहरू एक लभ पढ्दाखेरिको चिठी मसँग
है, देखाउनु त नेपाली कि इङ्ग्लिस छ?
नेपाली हो, म पढेर सुनाइदिन्छु।
ल सुनाउनु त।
सुनाइदिउँ?
सुनाउनु।
तपाईँको लागि के उहाँले, मेरी प्यारी जीवन सङ्गिनी, मेरी रानी,
उहाँको लागि कि मेरो लागि?
सुन्नु, तपाईँको लागि। अनि यतिका वर्षसम्म हाम्रो सम्बन्ध झगडा नगरिकन बिते, मनमुटाव ठुस्स ठुस्स भएको भए सायद यो दिन आउँथेन होला। अब माया भन्ने चिज यस्तै रहेछ, तिमीलाई चटक्कै छोड्न पनि सकिनँ, यतापट्टि अर्कोलाई त्याग्न पनि सकिनँ। हो, मबाट गल्ती भयो, तर जे जस्तो छ उहाँहरू आउनु भएको छ, उहाँहरूले भनेको पेपरमा साइन गरिदिनु होला। जीवनमा धेरै साथ दियो तिमीले मलाई, तैँले मलाई, होइन, जीवनमा धेरै साथ दियो तैँले मलाई। म विदेश आउँदाखेरि तेरो सुन बेचेर आएको मैले भुलेको छैन। त्यो सुनको गुण पनि तिर्न पाएको छैन। अब यस्तै भयो, मबाट गल्ती भयो। आजको दिनमा मेरो माया यता बसिसक्यो, यता
रुन्चे जस्तो लागे, त्यस्तो कठोर मन छैन हो मेरो।
मेरो माया यता बसिहाल्यो। तैँले बेचेको सुनको गुण तिर्न नपाउँदै म तँबाट आजदेखि टाढा हुने भए। सकेसम्म मन दुखाउन चाहेको थिएन मैले तेरो, तर आज हिम्मत गरेरै उहाँ सरहरूलाई पठाएको छु सम्बन्ध विच्छेदको लागि तँ भएको ठाउँमा। घर परिवार सबैलाई सम्झना सुनाइदे। अब जे जस्तो भयो भइहाल्यो। म परदेशको ठाउँमा परदेशीलाई नै लिएर बसिराखेको छु। तँ बाँकी जीवन राम्रोसँग बिता। अब अरू त के नै भन्नु छ र, सक्छस् भने माफ गरिदे, उक्त पेपरमा साइन गरेर पठाइदे। मैले तँलाई विश्वासघात गरेँ, धोका दिएँ, यसको लागि क्षमा पनि माग्छु। तैँले बेचेको सुनको बदला सुन कुनै दिन तिरौँला।
त्यस्तो उपहारै दिएपछि सुन किन दिनु पर्यो र, होइन? पर्दैन हो बुढो।
के गर्नु?
यस्तो माया गरे मान्छेलाई म
यहाँ पेपर छ, साइन गरिदिनु न त।
साइन त अहिले गर्दिनँ नि, कहाँ गर्छु?
होइन, अनि माया गरेको भन्ने अनि फेरि साइन गर्न फेरि हिचकिचाउनु तपाईँ।
अनि त्यो त आउनु पर्यो नि त। अनि
माया भए त साइन गरेर
अनि साइन गर्नु, साइन गर्नु पर्दैन।
गर्दिनँ अहिले।
अनि माया पनि गरेको आएपछि त तपाईँले जेलमा कोचिहाल्छ नि फेरि।
गर्छु नि। कोच्दिनँ त्यस्तो।
अनि माया गरेको भन्ने अनि अहिले साइन गर्नलाई चाहिँ गाह्रो हुने तपाईँलाई।
अनि त्यो त मैले पढ्न जाने छैन, अनि कहाँ हतार पत्ता गर्छु त नि।
छिटो गरिदिनुहोस् हामीलाई। त्यो नि पढेर सुनाइदिन्छु त, के विवरण लेखेको छ त्यसमा।
ल सुनाउनु।
त्यसमा त के लेखेको हुन्छ र? विषय सम्बन्ध विच्छेदको बारेमा भन्ने हुन्छ। ल आजको फलानु फलानु
साइन गरिदिनु भने छैन।
कहाँ साइन गर्नुहुन्छ त भाउजूले?
त्यही त, 17-18 वर्ष छोरो हो, उठ्छ तपाईँ त्यहीँ बसेर लिएर बस्नु न, किन चाहियो साइन?
छोरा।
हामी यहीँ दुःख
यो साइन चाहियो चाहिँ यत्रो वर्ष छ, त्यसरी बसिसकेपछि साइन चाहिँ किन चाहियो नि अहिले?
अब आएर उनीहरू नेपालमै एक हुनु पर्यो अरे के, नेपालमै बस्नको लागि।
छोडिदिएपछि भइहाल्यो नि, किन साइन चाहियो त? साइनै चाहिँदैन नि। केही
त्यस्तो भयो भने त ल्याएर जाग दिने हो नि कहाँ?
लिएर बसेपछि होइन, मैले नजाकेपछि त अनि फेरि भइहाल्छ नि त दाइ।
त्यही फेरि हुन त साइन चाहिएको त उहाँलाई।
ल, म केही नि गर्दिनँ त्यस्तो।
त्यसो भए यस्तो गर्नुहोस्, म केही गर्दिनँ भनेर त साइन गरिदिनुहोस् हाम्रो नेपाली कागजमा।
खुसी हो, म त ल्याए नि खुसी छु। ल भयो,
सँगै मिलेर बस्नुहुन्छ त?
मिलेर नि बस्दिनँ, त्यो कहाँ मिलेर बस्छ त?
मिलेर बस्नु
छोड्न चाहिँ छोडिदिने भने सँगै त राख्दिनँ नि म।
ए कहिले यता कहिले उता त्यसरी?
बुढा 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 नि म भाटी आउनु पर्दैन नि, त्यही कान्छी लिएर बस्ने नि, हुँदैन र?
अँ यहाँ आउनु पर्दैन? हुन्छ, साइन एउटा गरिदिनु न त, मैले छोडिदिएँ म केस गर्दिनँ भनेर मात्रै गरिदिनु न त।
ए म केस त गर्दिनँ,
हो त्यति गरिदिनु न त त्यसो भए है, त्यति त गरिदिनुहुन्छ नि।
त्यति नै गर्दिनँ अहिले।
अनि तपाईँको मनमा कपटी छ के? तपाईँ मान्छे कपटी हो जस्तो लाग्यो के, छल छ के?
कपाटी कसरी हुने होइन?
अनि म केस हाल्दिनँ भनेर त साइन गरिदिनु,
केस नि हाल्दिनँ,
साइन नि गर्दिनँ क्या?
साइनै गर्दिनँ।
त्यस्तो त कहाँ हुन्छ त नि। त्यो त
त्यस्तो हुन्छ, त्यस्तो पाइँदैन, गाह्रो भइहाल्छ नि पछि।
त्यस्तो किन नपाइने? तपाईँ बस्नु न, फेरि बस्नु।
5 वर्षसम्म नआउनुको कारण मात्रै यसो दिमागमा छिराएर गिदीमा छिराएर हेर्नुहोस् न, किन आएन भन्ने कुरा त हो।
मैले त त्यस्तो सोध्दिनँ नि त कहिले।
अब सोच्नु पर्यो क्या।
घर व्यवहार बिग्रिया मान्छे होला त नि भन्ने सोचिरहनु, त्यस्तो पर्फेक्टमै उसमै पुगिसक्यो भन्ने त थाहा थिएन नि त मलाई।
अब तपाईँलाई दिनदिनै कल गरेर चुस्स चुस्स खुसी बनाइदिने, उता आफू रङ्गिन संसारमा।
ए भयो नि भइरहनु, मलाई टेन्सन छैन, मलाई छोरोले पाल्छ अब।
ल साइन गरिदिनु न। ल ठिक छ, पाल्नलाई त ऊ बहिनीहरूले पनि पाल्छु भने खान के अरे, केही भएन।
छोरोले पाल्छ,
म केस हाल्दिनँ भनेर मात्रै साइन गरिदिनु भयो,
म केस हाल्दिनँ, फेरि लिएर बस्नु।
साइन गरिदिनु न त।
मेरो खुसी नै तपाईँको खुसी हो, त्यस्तो हो नि।
थेत्तेरिका। ल यो अर्को पेपर छ।
साइन नगर्ने भए आजबाट फोन गर्न मिल्दैन मलाई।
अँ ल के गर्ने ल भन्नु।
ए नगरे नि नगरौँ न, मनै कठोर बनाइसकेपछि त कहाँ फोन गरिरहन्छु त।
हो देख्नुभयो, देख्नुभयो, कुरा सुन्नुभयो नि।
नगर भने गर्दिनँ,
साइन नगर्ने भए।
गर्दिनँ हो गर्दिनँ।
ल यहाँ अर्को पेपर छ, ह्याप्पी एनिभर्सरी।
के गरे यो?
अब चाहिँ रोला जस्तो छ।
तपाईँको श्रीमानले माया गरेको नि, तपाईँ माया गरेको ल
मुटुकै ढुकढुक
एनिभर्सरीको शुभकामना,
लिनु दुईवटा हात लिनुपर्छ।
सरप्राइज।
बुढाको माया, सरप्राइज।
बुढाको माया
कहाँबाट आएको हामी थाहा छ? कहाँदेखि आएको हामी थाहा छ?
छैन
भाउजूलाई के थाहा बिचरा रुवे क्या
रुनु हुँदैन नि, खुसीको आँसु हो, खुसी खुसीले आएको।
साइन हान्ने कि नहान्ने?
रुनु हुँदैन, रुनु हुँदैन नि, एमे अब रुनु हुँदैन एनिभर्सरी।
छैन,
साइन गर्ने?
के गरे नगर्ने साइन, साइन नगर्ने।
नगर्ने।
यति माया गर्नुहुन्छ तपाईँलाई। अघिको चिठी त मैले चेपाइतै पढाए हो, यो चिठी यहाँ छ।
हो र?
मेरो जीवनकी रानी, एनिभर्सरीको धेरै धेरै शुभकामना। आज हाम्रो एनिभर्सरी, तर तिमीबाट टाढा छु। केक काट्ने बेला तिम्रो छेउमा उभिन नसक्नु, तिम्रो मुस्कान नजिकबाट हेर्न नसक्नु, यी सबै कुराले आज म अझै भारी भएको, मन अझै भारी भएको छ। यो परदेशको हरेक बिहान तिम्रो सम्झनाले सुरु हुन्छ र हरेक रात तिम्रो नाम मनमा नै दोहोऱ्याउँदै टुङ्गिन्छ। साथीहरू, काम, भिड सबै छ यहाँ, तर तिमी नभएको खालीपन कसैले भर्न सक्दैन प्रिय। तिमी मेरो श्रीमती मात्र होइनौ, तिमी मेरो हिम्मत हौ, मेरो शान्ति हौ, मेरो घर हौ। म थाकेर लड्न लाग्दा सबै ठिक हुन्छ भन्ने तिम्रो एउटा वाक्यले मलाई फेरि उठ्न सिकाएको छ। घर परिवार, जिम्मेवारी सबै कुरा एक्लै सम्हाल्दै पनि तिमी कहिल्यै गुनासो गर्दैनौ, तिमी कहिल्यै रिसाउँदैनौ। तिम्रो त्यो मौन बलिदानले मलाई अझ बलियो बन्न प्रेरणा दिन्छ। आज म तिम्रो निधारमा टिका लगाउन सकिनँ, तिम्रो हात समाएर ह्याप्पी एनिभर्सरी भन्न सकिनँ, तर विश्वास गर, मेरो मन, मेरो आत्मा आज तिम्रै छेउमा छ। यो दूरी अस्थायी हो, तर हाम्रो माया स्थायी हो। आज होइन भोलि म तिम्रो सामु उभिएर भन्नेछु, धन्यवाद मेरो जीवन यति सुन्दर बनाइदिएकोमा। एनिभर्सरीको यो दिनमा भगवान्सँग एउटै प्रार्थना छ, तिमी सधैँ स्वस्थ रहनु, तिम्रो मुस्कान कहिले नओइलाओस् र छिट्टै यो परदेशको दूरी हाम्रो अङ्गालोमा बदलियोस्। ह्याप्पी एनिभर्सरी मेरो जिन्दगी, म तिमीलाई हरेक साससम्म माया गर्नेछु।
अब मैले पत्ता त थिइनँ त,
पठा त थिइनँ।
पत्ता त थिइनँ। के अरे त्यो
विश्वास गर्नु भएको
अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि,
उसलाई के अरे डिभोर्सको पेपरमा साइन गर्नु भन्दा चाहिँ हो कि क्या हो जस्तै लाग्यो।
सुन्नु न, बिचरा विदेश जाँदाखेरि तपाईँको सुन बेचेर जानुभएको रहेछ नि त होइन। अनि अब तपाईँ आफैले घर व्यवहारको कारणले गर्दाखेरि नआइज भन्नुभएको रहेछ। यो चाहिँ हाम्रो काल्पनिक कथा मात्रै हो, यसलाई गहिरिएर नसोच्नु होला। फेरि मैले सोच्नुहोस् भने अब भोलिदेखि भरेदेखि फेरि त्यही सोच्नु होला, फेरि तनाव हुन्छ
सोच्दिनँ मैले, कहाँ सोध्छु
है। अरू सामानहरू लिएर आऊ त, त्यो डल खानेकुरा त्यहाँ मोटो भाइ त्यहाँ छ, डल र खाने डिक्कीमा छ। के भन्ने बुढाले
ह्याप्पी एनिभर्सरी बुढा भन्नु न भाउजू, आउँदैन के
ह्याप्पी एनिभर्सरी। म धेरै खुसी छ भनिदिनु न,
बिहानै भनिसकेँ मैले।
ल्याएर फेरि भन्नु न।
म धेरै खुसी छ भन्नु न, म धेरै खुसी छ, तपाईँ राम्रो होस् भन्नु।
खुसी छु नि,
कि त्यो सीतालाई ल्याइदिउँ होइन?
सीता र गीता मिलेर बनाउने।
सीता र गीता, सीता र गीता सुशीला।
रामको खुट्टा।
मैले त भनिसकेँ त। अनि मेरो खुसी नै बुढोको खुसी हो।
सर यत्तिको माया गर्ने बुढी होइन, यत्तिको तपाईँमाथि विश्वास भएको बुढी होइन, तपाईँलाई कति माया गर्नुहुन्छ भन्ने कुरा उहाँको त्यो कन्फिडेन्टले
हुन्छ
मैले हजुरलाई भनेको थिएँ, त्यो पताउँदै पताउँदैन, त्यो मान्छे अर्कै हो भने नि।
अहिलेसम्म तपाईँहरूको झगडै भएको छैन अरे के?
छैन।
हामीले थाहा पाएको छैन, हामी बच्चै थियौँ दाइहरूको बिहे हुँदाखेरि।
अहिले 19 वर्ष लाग्यो।
हो र?
अब हाम्रै बिहे भएर हाम्रो बच्चा बच्ची हुने बेला भइसक्यो।
ए यो यत्रो भइसक्यो,
झगडा भएको छ
अहिलेसम्म दाइ भाउजूको त्यस्तो
यही यत्रो भइसक्यो।
है?
झगडा भन्ने त्यस्तो थाहा पाएको छैन कि हामीले।
त्यही त, एकदम
झगडा भएको
बरु हाम्रै
तपाईँ एकदम भाग्यमानी श्रीमान हुनुहुन्छ यार, यत्तिको श्रीमती
छैन।
समझदारी धेरै
कसरी हो बुढोलाई
समझदारी होइन।
यतिको त कसैको नि हुँदैन होला क्या,
कुन कुन
हुँदैन पनि हो,
झगडा नहुने भन्ने।
उसमा अप्ठ्यारो पर्छ त्यही उसमा साथ दिएको छु मैले।
अनि
अनि कहिले पनि दुःख नपरोस् जस्तो लाग्छ। म दुःखी भएँ नि मेरो बुढालाई कहिले त्यस्तो नआइपुगोस् जस्तो लाग्छ क्या, त्यस्तो ऊ हुँदैन
राम्रो होस्,
हरेक श्रीमतीले हरेक बुढाको लागि यस्तै सोचिदिनु भए कति राम्रो हुन्थ्यो होला है।
मलाई।
कति राम्रो देश राम्रो, भगवान् घर राम्रो, तर हुँदैन, छैन।
यहाँ त हुँदैन, छैन।
अहिले
फलानु दिनस्, ढिस्कानो किनिदिनस्, फलानुले यो लाछ त्यो लाछ भन्ने नि छ नि त।
चित्तमा पनि झगडा हुन्छ भाइ।
तपाईँको केही डिमान्ड छैन, केही गुनासो छैन, सपोर्ट मात्रै गरिरहनु भएको छ
मलाई त्यस्तो कहिले छैन।
ओहो ल,
है।
मैले चाहिँ किनेर
ओहो एनिभर्सरी, बाफ रे बाफ, ल एनिभर्सरी, ओहो
ल लिएर आऊ न, तिमीले देऊ न भाउजूलाई। ल
हेलो
ल ह्याप्पी
ह्याप्पी
एनिभर्सरी,
एनिभर्सरी दाइ
एनिभर्सरी।
ह्याप्पी
भाउजू।
Thank you,
anniversary भाउजू। ल खुसी होस्
ल
thank you बुढो,
परमेश्वर, जिन्दगी लाइफ राम्रो होस्, उता भाइको झनै राम्रो होस् होइन।
सधैँ यत्तिकै हो।
धेरै खुसी भयो ल।
मैले त सोचेकै थिइनँ यस्तो भन्ने।
हो र,
बुढाको तर्फबाट सरप्राइज हो के,
अब बुढा
सरप्राइज
हामीले साथ दिए हो के,
बुढी यहाँ अनि
अब के गर्ने?
त्यही भएर तपाईँलाई रोक्या हो। आज घर जाने भनेर यस्तो गरिरहेको थिएन नि।
के थाहा त तपाईँ पनि सस्पेन्ड, उहाँ विदेशमा पनि सस्पेन्ड।
अब सुन्नु न, सुन बेचेर जानुभएको थियो, उहाँले सुनै पठाउनु भएको छ क्या गिफ्ट,
एकछिन एकछिन हजुर, राम्रो एकदम खुसी भयो, एकदम राम्रो होस् परमेश्वर।
सुनै पठा त्यति पनि पर्दैन भनेको थिएँ मैले।
सुनै छ क्या गिफ्ट
अहिले मैले चाहिँ व्यवहारै चलाउँ भनिरहेको छु क्या।
तपाईँको लागि। पोखरा बाह्रै ज्वेलर्स चिप्ले ढुङ्गा पोखराबाट लिएर आएको औँठी। यो सुन यो महँगीको बेलामा सुन त अहिले त यसो सुँग्ने हो, सुँगेर राख्ने हो।
यस्तो महँगिया बेला
सुँगेर राख्ने हो।
ल यो
हो
भाउजू सुँगेर।
thank you बुढो।
Anniversary gift, bill यहीँ छ है।
happy anniversary, Happy anniversary. यसले पनि तारा बजाउँछ। हेलो बुढो छोरा, ए हेलो।
के गरे त यस्तो? यो
कति तोला बेचेर जानुभएको थियो?
धेरै त होइन, एउटा झुम्का हो, एक जोड झुम्का
एउटा झुम्का आयो नि, अहिले त महँगो हो,
आए,
धेरै
त्यति बेला त सस्तो थियो।
अहिले धेरै महँगो
हो
तर झुम्का त बनाइदिइसक्नु भयो मलाई।
अनि हात्तेरिका तपाईँले बुझ्नु भएन कि मैले भन्न खोजेको
झुम्का त्यहीँ छ त।
त्यही त झुम्काको सट्टा त्यो उ गरिदिनु भयो,
कुरा। अनि ए अँ झुम्का नि देखाउँदै हुनुहुन्छ।
उहाँले बनाइदिनु भइसक्यो, बनाइदिनु पनि भएको रहेछ।
ल ल
ल
त्यो बेचे त दाइले बनाइदिनु भयो हो।
सेम
झुम्का नि
अहिले होइन, भोर अहिले
यो झुम्का बेचेर उहाँ विदेश जानुभएको थियो, झुम्का बनाइदिइसक्नु भएको छ उहाँले है।
भएको रहेछ उहाँले।
अनि सुन ठुलो कुरो होइन, उहाँको मन ठुलो कुरो हो।
धेरै धेरै इमान्दारी, इमान्दारी, इमान्दारी।
श्रीमानलाई गर्ने सपोर्ट उहाँको ठुलो कुरो हो है।
खाने
सुन भन्ने चिज त अब होइन, यस्तो सपोर्ट भएदेखि बिस्तारै कमाउँदै
हजुर, धेरै इमान्दारी हुनुहुँदो रहेछ।
अनि
ल
जोड्दै गइन्छ होइन।
धेरै धेरै उ गरिन्छ नि होइन मम्मीले, खोले सिस्नो खाएर नि।
ल, यस्तो गीत अहिले पाउँदैन हो कि होइन?
यो हराउला फेरि, तर
हस्
हामी कति
कसम रामकृष्णजी तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ है, साँच्ची हो।
दाइ रुन थाल्नुभयो के हो?
यता होइन बरु तपाईँ चाहिँ रुनु होला अहिले यार।
भाउजूभन्दा दाइ त अलि रुन्चे हुनुहुन्छ क्या, रुनुहुन्छ?
नरुनु हो र,
भइहाल्नुहुन्छ।
ल यो लगाएर हेर्नु त मिल्छ कि मिल्दैन।
राम्रो राम्रोसँग लाउनुहोस्, राम्रो लाउनु।
मिल्छ होला भाउजूको औँला अलि मोटो मोटो छ। खै दाइको साटा भाउजू म पर्पोज गरेर लगाइदिन्छु।
अँ हो ल त ल हो, घुँडा टेकेर एनिभर्सरीको बेला घुँडा
अँ
ह्याप्पी एनिभर्सरी,
टेकेर, घुँडा टेकेर ल ल
दाइ नभए नि म छु है भाउजू तपाईँसँग भनेर।
ह्याप्पी एनिभर्सरी।
ल ह्याप्पी एनिभर्सरी ट्याक्कै मिल्यो क्या हो।
सानो भयो होला नि त।
ए बच्चा धेरै ठुलो रुन्छ यो।
यताको औँलामा, कान्छी औँलामा, ए यताको औँलामा
यो धेरै कुरा बुढामाले।
ओइ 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 दाइ, ल दाईको साटा मैले गरिदिएँ है दाई तपाईँको ल ल
होइन, यसमा मिल्छ होला, किनभने देब्रे देब्रे
ह्याप्पी एनिभर्सरी,
यस्तै गरिदिएँ मैले। आजबाट दाइले बुढी
राम्रो होस्, राम्रो होस्। ल यहाँ भाइले झनै राम्रो होस् है।
यहीँ भइदियो भए झन् धेरै खुसी हुनुहुन्थ्यो।
ए यहीँ भइदिएको भए धेरै खुसी हुन्थे। ल ठिक छ,
आउनुहुन्छ, उहाँको मेहनत सिधेपछि आउनुहुन्छ होइन,
झन् खुसी हुन्थ्यो।
हो नि।
यही आउनुहुन्छ नि। अब दुःख गरेको फल पाउँछ।
ल एकदम खुसी लाग्यो है।
एकदम खुसी भयो। ल
ल भाउजू, एनिभर्सरीको धेरै धेरै शुभकामना।
ह्याप्पी एनिभर्सरी।
Thank you.
एउटा फोटो फ्रेम छ, बहिनीलाई अहिले म पठाउँछु है त्यहाँबाट है। अनि त्यसपछि यो तपाईँहरूको यो खुसी परिवार होइन,
ह्याप्पी एनिभर्सरी, ह्याप्पी। यो बच्चाले पनि एनिभर्सरी।
फर्स्टचोटि हो नि फेरि एनिभर्सरी मना पनि।
ह्याप्पी फ्यामिली हो। कस्तो लाग्यो नडाँटी भन्नु त बुढाको सरप्राइज?
एकदम एकदम खुसी लाग्यो, सोचेकै थिएन।
राम्रो लाग्यो भाउजूलाई।
अनि सीता कस्तो लाग्यो? सीता
सीता कहाँ साँच्ची राम चाहिँ राम्रो लाग्यो।
राम चाहिँ राम्रो लाग्यो।
रामसँगै होला नि सीता त, सीता रामसँगै, सीता रामसँगै होइन बाबु?
सीता त कहाँ साँच्ची भन्ने।
रामलाई सधैँ यस्तै माया गर्नु होला। अझै म रामलाई भन्न चाहन्छु, उहाँले भन्दा पनि तपाईँले चाहिँ यहाँ यता माया गर्नु होला बढी
राम
म त एकदमै नि
है।
कहाँ त्यस्तो हुँदै हुँदैन नि।
त्यस्तो मजा लाग्यो त। तपाईँलाई पनि एनिभर्सरीको धेरै धेरै शुभकामना।
हजुर
हाम्रो तर्फबाट पनि है भाइ, एकदम एकदम
ल
हजुर, thank you.
Happy anniversary, राम्रो होस्, शुभ होस्, राम्रो काम।
anniversary anniversary.
हजुर धेरै धेरै खुसी भयो भाइ
हजुर
ल एकदम खुसी लाग्यो।
है, एकदम खुसी लाग्यो। तपाईँको राम्रो होस्, दुःख नपरोस्।
हजुर, ल ल, तपाईँले धेरै मिहिनेत गरिदिनु भयो मेरो लागि एकदम।
ठिक छ, एकदम एकदम। हजुर हस्, thank you.
हजुरलाई मनैदेखि हस् है।
हस् ल ल भाउजू।
खाना साना खाएर जाने।
होइन ठिक छ, ठिक छ भाउजू।
थाकिसकेको दाइ पस्किनु।
होइन भाउजू, कि सीतै लिएर आइदिउँ साँच्चीमै है?
यहाँ हेरौँ, यहाँ एनिभर्सरी।
भाउजूको नामै चेन्ज गरिदिने हो क्या अब,
तर
आजबाट
सुशीलाबाट सीता
सीता,
सीता सीता
बनाइदिने हो क्या।
तर तपाईँले आफ्नो श्रीमानलाई गर्ने विश्वास अनि विश्वास सँगसँगै गर्ने अझै त्यो प्रगाढ प्रेम, त्यो चाहिँ झल्कियो है।
सीता सीता
एकदम खुसी लाग्यो है।
विश्वास लाग्छ मलाई।
एनिभर्सरीको धेरै धेरै शुभकामना।
शुभकामना।
यस्तै खुसी रहनु होला है।
Thank you.
बुढालाई दुई शब्द केही भनिदिनु न।
They they they.
के भन्नु,
I love you, I love you बुढा भन्ने। अब त्यही त, अब के भन्नु न,
I love you
I love you भन्नुपर्छ, साँच्चै I love you भन्नुहोस् न।
I love you बुढा,
अलि चर्को स्वरले भन्नु त।
आज I love you भन्नुपर्छ।
I love you बुढा। धेरै धेरै धन्यवाद। धेरै वर्षमा anniversary,
खोइ त अनि बुढाबाट I love you two भनेको।
तपाईँ पनि I love you भन्नु भाइ, I love you भन्नु तपाईँले पनि।
अहिलेसम्म भन्नु भएको दाइ।
धेरै वर्षमा एनिभर्सरी मनाएकोमा thank you.
खै I love you too दाइ, I love you too भएन है।
यहाँ बच्चा
सेम टु you रे।
I love you too, same to you.
आयो कडा आयो।
ल हस्, खुसी लाग्यो एकदम।
आयो कडा।
I love you भन्दा नि
अब दाइको बोली रोक्यो।
अब रोक्यो रोक्यो,
अहिले
ल उहाँ भावुक हुनुभयो, उता शब्द छैन
शब्द छैन I love you भन्ने।
शब्द छैन।
दाइ त त्यस्तै हुनुहुन्छ कि
I love you भन्ने शब्द त्यही त हो नि। आत्तिएर बस्नु गाह्रो छ
एकदम है।
सबैलाई धेरै माया
कोमलो मन रहेछ।
नि होइन भाइ?
गर्नुहुन्छ कि। हामी छवटाको दाइ हो कि।
परिवारसँग र छुट्टिएर बस्नु धेरै यस्तो पनि धेरै गाह्रो छ,
हो हो एकदम।
रुन थाले।
धेरै गाह्रो छ कि।
उता चाहिँ रुन थाल्नुभयो
दाइ त रुनुहुन्छ कि
रुन थाल्नुहुन्छ।
है।
मैले धेरै सम्झाउँछु नि त।
सबैलाई धेरै माया गर्नुहुन्छ दाइले।
तर तपाईँ चाहिँ
मलाई हतपति त्यति
भाउजू स्ट्रङ हुनुहुन्छ दाइ भन्दा भाउजू धेरै
स्ट्रङ हुनुहुँदो रहेछ है।
त्यसलाई मानव
तर खुसी लाग्यो, यस्तै माया,
दाइ चाहिँ अलि आत्तिने खालको।
ल मानव पक्रिनु पक्रिनु पक्रिनु, यसलाई दुध कोपी
यस्तै माया, यस्तै विश्वास, यस्तै सपोर्ट आफ्नो हस्बेन्डलाई गर्नुहोस्। अब परदेश जस्तो ठाउँमा हुनुहुन्छ तपाईँ, आफ्नै फ्यामिलीको लागि, आफ्नै परिवारलाई खुसी बनाउनको लागि दुःख गर्न जानुभएको हो है।
अनि
हो नि।
त्यही सोचेर त अनि मैले कहिल्यै त्यस्तो उत्तरहरू क्वेसन सोध्दिनँ नि त।
घरमा जहिले पनि राम्रै छ भन्नुपर्छ हाम्रो, किन तपाईँ चिन्ता नलिनु, तपाईँको
राम्रै छ,
हो
मात्रै ख्याल गर्नु। यहाँ जम्मै ठिक छ, हजुर मात्र राम्रो होस् होइन, धेरै दुःख पनि नगर्नुहोस्, हामीलाई भगवान्ले दिनुहुन्छ।
हो हो।
त्यसो भन्ने,
त्यही भन्छु त मैले। यहाँ मैले घर धानिराख्यो, त्यहाँको व्यवहार मिलाउनु, यहाँ टेन्सन नलिनु यताउता भनिदिन्छु।
टेन्सन नलिनु हो। त्यतिमा खुसी हुनुभयो उहाँ, यस्तो पनि पाउँदैन हो नि।
अनि दुईवटा दुईवटा भैँसी पालेको छु मैले।
ए हो, भैँसी बाउँदाखेरि बेकुती लिएर आइदिनु होला है।
हजुर
ए भाउजूको वर्षेौनी बेहुछ भैँसी त।
बुढो गएको 5 वर्ष भयो, 5वटै भैँसी ब्याएर बेचिसक्यो मैले।
ए
यता नि कमाइ,
यता नि
कस्तो मेहनत हेर्न, कति
यता नि कमाइ,
जे होस् घरको लागि भाउजूले
मेहनत छ हेर्न है,
मेहनत,
आफूले
मेहनत छ नि उहाँ।
मैले पुऱ्याइरहेको छु।
पुऱ्याइरहनु भएको छ क्या।
उहाँ त साँच्चै सिताइ हो रहेछ र साँच्चैको पनि हो र मेहनतिलो रहेछ तपाईँ।
मेहनती है। हो हो, साँच्चै हो। सीता त्यो क्यारेक्टर मात्रै थियो, अब तपाईँको नाम नै सीता राख्नु पर्यो।
सीता साँच्चै आजबाट सीता, ल आजबाट सीता,
चेन्ज गरिदिनु पर्यो अब।
आजबाट सीता।
भगवान् सीतै हो, राम सीता, भगवान् सीतै हो
हस् ल,
हस्,
तपाईँ।
हामी पोखराबाट आएको तपाईँलाई यो दिनको लागि।
मदेखि दुवा भन्नु है।
हामी 2-2.5 महिना अगाडिदेखिको प्लान हो यो
प्लान
सबै हामीलाई पनि थाहा थियो कि।
सबै यो प्लान हो।
ए प्लान
हामीले भनेको थिएन नि थाहा।
रोजितालाई थाहा थियो। अनि भनेपछि कहाँ सरप्राइज हुन्छ त?
थिएन भनेपछि
हेर्नु न कति
भनेपछि त उनै
अनि
गाह्रो भएको थियो।
भएन नि।
राम्रै रमाइलो
आजै अहिले बिहानै घर जाने
भनेपछि कहाँ सरप्राइज हुन्छ त?
भनेपछि रमाइलो हुँदैन नि, सस्पेन्स
बिहानै जान्छु भनेको मलाई
अनि म त नुवाकोट
गर्नुपर्छ नि।
टोकेको नि मैले।
जानेवाला थिएँ, अनि तपाईँ यता आउनुभएको छैन र हिजै रोजितालाई फोन हाने, ल
भाउजूलाई यहाँ तपाईँलाई यहाँ थुक्या
थाहा भइसक्यो
म 2 बजे भित्रमा आउँछु
कारण यही हो कि।
तपाईँले घर जाने भनेर नपठाएको पनि नन्दहरूले चुकाउनु भएको छ तपाईँहरू।
भने। अनि त्यसरी
यस्तै सस्पेन्स एनिभर्सरी मान्नेलाई यही
त्यही हो, केही सामान आउँदैछ भनेको थिएँ नि, यही सामान
यही सामान हो।
हो। अनि एनिभर्सरी मान्नु पर्यो नि,
अनलाइन मगाएको भन्थ्यो फेरि हिजो।
ल
त्यही त उहाँ चाहिँ के हो के हो भन्ने ठाने, त्यस्तो भन्ने
सरप्राइज हो, यही हो।
सरप्राइज हो।
यत्रो ठुलो भन्ने चाहिँ सोचेको थिइनँ।
ल यो बुढाको माया हो तपाईँको लागि।
बुढाको माया धेरै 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 छ।
त्यसमा पनि तपाईँले गर्नुभएको सपोर्ट चाहिँ अझै उल्लेखनीय छ है, मजा लाग्यो।
राम्रो होस्, फली फुलोस्, राम्रो होस्।
ल ह्याप्पी एनिभर्सरी भाउजू।
Thank you.
हस् ल रोजिता thank you तिमीलाई।
चिया खाएर जानु नि दाइ।
होइन हामी अब अर्को ठाउँ जानु छ।
होइन, नाइस टु मिट
फेरि
हस्
you.
यस्तो ठाउँमा, फेरि अस्ति अर्को ठाउँमा त्यस्तै हो, त्यस्तै
आमा। हजुर हामी नेपालभरि नै हो।
दाईहरूको कामै यस्तै हो कि
नेपालभरि नै कामै। ए
कामै हजुर
ए कहाँ कहाँ पुगिरहनुहुन्छ।
हजुरको बिजनेसै हो।
हजुर।
ल हामीले पनि थाहा
हेरिरहेको छु मैले।
भिडियो पुरै हेर्छौँ क्या हामीले।
भएन अब है, हामीले पनि थाहा भएन अब।
Thank you thank you. अँ
केही भयो भने कन्ट्याक्ट गर्छ।
दाइले भनेपछि मात्र हेरे भने फेरि भिडियो नत्र थाहा थिएन।
ए हो, ए
दाइले भनेपछि दाइले सेयर गर्नुभएको थियो अनि हेर्नु।
हामीले चाह्यो भने हजुरसँग कन्ट्याक्ट राख्ने भयो ल एनिभर्सरी मान्नुलाई।
नत्र भने त तिमीहरूलाई पनि सरप्राइज हुने रहेछ।
अब कुनै दिन हुन नि सक्छ, अब कि त हामीले दिनु पर्यो बुढाहरूलाई
अनि
होइन के यो स्टोरी दाइले तिमीहरूलाई भिडियो नदेखाएर म डाइरेक्ट आएको भए तिमीहरू पनि सक्ड हुने रहेछ क्या
हामीले। त्यो त
सस्पेन्स हुन्छ नि,
होइन?
सरप्राइज भइहाल्यो।
सस्पेन्स भइहाल्छ नि।
तपाईँ आउनै सक्नु हुँदैन त, कहाँ खोजेर आउनुहुन्छ?
अनि तपाईँको यो बाटो धेरै छ र तपाईँ चिन्नुहुन्न नि,
म फोन हानिहाल्थेँ नि, उहाँलाई थाहा थिएन यो यहाँ।
दाइलाई पनि थाहा छैन।
दाइलाई पनि थाहा छैन, दाइ
ए
आउनु भएको छैन नि।
जानु भएपछि हामी रुम सऱ्यो होला।
छैन।
यो चौमती टोल, चौमतीमा धेरै गली छ कि, हराउनुहुन्छ कि तपाईँले।
ए हजुर हजुर।
हाम्रो
ए
मै
घरपेटीमा हो क्या,
अँ म नेवार हो, आयुष श्रेष्ठ।
ए नमस्ते, ल नमस्ते है। नेवार घर
श्रेष्ठ
हजुर
Where do you live?
नेवारीमा बोलिदिनु न त मा।
पोखरा।
पोखरा।
हजुर
हजुरको शुभ नाम भनौँ न।
नेवारीमा सोध्नु भने
तपाईँ छिउ नाम धेरै छ प्योर पुरा नाम।
आयुष श्रेष्ठ
अहिले छिउ छे पोखरा, माम ड्याड न पोखरा, बढिया कुल घर बढिया तनहुँ।
पोखरा बर्दिया। तनहुँ कुलघर।
ए नेवार भए पनि अनि नेवार भए ल्याएको छ छि।
हजुर बोल्न चाहिँ आउँदैन फेरि मलाई, अब
गाउँतिरहरूको मान्छेहरूलाई खासै आउँदैन कि।
तातो बुझ्नु चाहिँ हुन्छ, जवाब दिन जान्दैन।
बुझ्न अलिअलि बुझ्छु।
तपाईँ सादी गर्नुभयो अनि बच्चा बच्ची नानी बच्चाहरू गर मस्त गन, मस्त गन, मस्त गन।
अँ दुईवटा नानी छ, दुईवटा छोरी छोरी। बुझिनँ मैले त फेरि।
बच्चाहरू कहाँ छ?
ए पोखरै।
ए पोखरै तपाईँको बुढीसँगै।
मस्त न।
हजुर
ए तपाईँ चाहिँ काठमाडौँ पोखरा कहिले जानुहुन्छ?
पोखरामा फ्यामिली बस्नु।
अब यो सकेर पर्सि फर्किन्छु
ए तपाईँको ड्युटी सकेर नेपाल सबै घुम्नुहुन्छ अनि बुढी भेट्न जानु तपाईँ?
म चाहिँ नेपालभरि नै। हजुर हजुर अँ
घर
गर्ने नि,
बुढी भन्दा नि बच्चा भेट्न
जाने भन्नु न, घर जाने,
बच्चा भेट्नु घर जाने।
घर जाने। हजुर
यसको ठुलो करायो भने रुन्छ, झगडा गऱ्यो भने रुन्छ बच्चाले, थाहा छैन।
ल आजदेखि तपाईँलाई नि मैले मा भने ल
हस् आउनुहोस् है। ल
ल सबैलाई
लाग्छु।
मेरो म छोरै हो, ल
नमस्ते
हस् है,
म मा हो, तपाईँहरू छोरा है बाबु। ल काम सफल होस्, राम्रो होस्।
हस् ल thank you.
तपाईँले चाह्यो भने म नि कन्ट्याक्ट गर्छु होइन है त।
हस् ल एकदम जाम रोजिता, एउटा सामान छ त्यहाँ।
ल बाई, ल बाई बाई Bye, best of luck है तपाईँ।
ल भाउजू bye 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 bye. ल Thank you. हो चाबी त लाउनु पऱ्यो नि,
घर पनि रे अनि घर यो सबै छापेर लिने रे।
हो नि। ल माङ, तपाईँ जतिको सपोर्टिभ घरबेटी फेरि पनि फर्स्ट टाइम भेटेँ, कति रमाइलो हुनुहुँदो रहेछ।
हस्,
एकदम
एकदम फ्रेङ्क, फ्री एन्ड फ्रेङ्क।
मान्छेले नेवार छुच्चो हुन्छ भन्छ, सबै नेवार त्यस्तो हुँदैन, हामी
म त
त्यही त।
जस्तो हुन्छ।
हामी त हामी त स्वयम्भू दिनौँ हात्तीमा दर्शन गर्न जाने मान्छे हो।
हो कि होइन? हामी जस्तो नै हो। अनि मान्छेले भन्छ नि त नेवारहरू त क्या कडा हुन्छ, छुच्चो हुन्छ, हामी नेवार हेर्नुहोस्
होइन होइन, एक दिन छोडेर जानुपर्छ बाबु, यो शरीरले जलाउँछ मलाई, त्यस्तो छैन है,
हो नि। हो ल एकदम।
त्यो हाम्रो छोरीहरू भन्नुहुन्छ
मलाई त्यस्तो छैन।
अनि यत्तिको घरबेटी हुनुपर्छ
उहाँले।
Thank you, thank you, bye bye Baba.
है। ल By. ल ल आऊ, खिचिराख आऊ, एउटा फ्रेम छ क्या के त न, रमाइलो है।
रमाइलो भयो।
तर लास्ट डह्रो हुँदो रहेछ है त्यो, नटुट्ने रहेछ कस्तो त्यो केटा बरु टेन्सन भइसक्थ्यो होला कि यति सुन्दाखेरि।
रोहन भने टुट्दै टुट्दैन मान्छे त। अनि भावुक भइसक्छ होला, उहाँ हुँदै हुँदैन।
केटा मान्छे
त्यत्रो अब दाइले अब ऊ बेलामा बेबा राम्रो नभएर त्यत्रो ऋण लाएर जाँदा नि ओहो म डराउने भने हामी बाबै टुटेर के गरिसक्दा पनि बुढै छोडिसक्नु होला।
हो त्यही त, केटा मान्छे केटा मान्छे त्यही त, केटा मान्छे भएको भए त कस्तो भइसक्थ्यो के।
होइन, त्यस्तो स्थितिमा हामीले नै बाबै उ गरिदिउँ होला क्या।
ह्याप्पी फ्यामिली। ए ओए कहाँ कुन आयो यो है?
यो होइन, हो यो। ए
तर लास्ट कडा।
कडा छन् भने।
यत्तिको चाहिँ हुनुपर्छ, किनभने यत्तिको भयो भने अरूले पेल्न सक्दैन के, हो कि होइन?
मुटु डह्रो भएर। हो नि।
अब कहाँ डिभोर्सको कुरा गर्दाखेरि नआत्तिने भनेपछि त होइन त नि।
अनि?
ल बवाल लाग्यो। ल बहिनी, thank you.
हस्, ल दाइ।
ल।
Thank you, ल।
Bye bye. आशिकी है, मन त लास्ट कडा यार, तर सपोर्ट फेरि आफ्नो हस्बेन्डलाई डेन्जर गर्नु हो नि होइन, तर मन चाहिँ एकदम कडा के, त्यस्तो रोइ नहाल्ने होइन, केटाको जस्तो के अलिक कडा मन, तर उहाँले गर्नुहुने श्रीमानलाई विश्वास होइन आशिकी, अनि त्यसपछि विश्वास सँगसँगै त्यो गर्नुभएको सपोर्ट होइन। उहाँले मलाई भन्नुभएको थियो, मैले बुढीको सुन बेचेर आएको सर विदेश होइन भन्ने कुरा गर्नुभएको थियो। अनि जे होस् उहाँले जोडिदिइसक्नु भएको रहेछ। अनि फेरि पनि पोखरा बाह्र ज्वेलर्सको तर्फ ज्वेलर्सबाट हामीले एउटा रिङ लिएर आएका थियौँ। यो उहाँलाई दिँदाखेरिको लभ इमोसन मुमेन्ट्स हामीले कैद गऱ्यौँ होइन। तर एकदम विश्वास र भरोसा होइन भनेको यही हो कि उहाँले गर्नुभएको विश्वास, अनि त्योभन्दा पनि आफ्नो श्रीमानलाई गर्नुहुने सपोर्ट। हरेक श्रीमतीले यस्तै सपोर्ट गरिदिनु भयो भने आफ्नो श्रीमानले चाहिँ होइन संसार जित्छु भन्ने आँट लिएर अगाडि बढ्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। ल हाम्रो रामकृष्णजीलाई धेरै धेरै धन्यवाद, अनि सुशीलाजीलाई पनि धेरै धेरै धन्यवाद। आजको यो सरप्राइज भिडियो वनस्थली आएर गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लागेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई हामी आशिकी, म, मोटे भाइ अनि सुशान्त काठमाडौँबाट छुट्छौँ। Bye bye.